दर्शकबिन, हामी यति बेला ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 को जौलखेल आसपासमा छौँ। यति बेला देशैभरि चुनावी माहौल तातिरहेका छन्। यसैबीच हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, समानुपातिकका उम्मेद्वार अधिवक्ता लिजा राईज्यूसँग कुराकानी गर्दैछौँ।
हजुर हजुर,
नमस्कार, यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद, एकदम एकदम नमस्कार।
अब चुनाव आउँदैछन्, तपाईँ त समानुपातिकका उम्मेद्वार पनि हुनुहुन्छ ललितपुर क्षेत्रबाट।
हजुर,
के छ चुनावी माहौल, कस्तो छ अहिले?
अब ललितपुरको अवस्था एकदमै राम्रो देखिरहेका छौँ होइन। घर दैलो कार्यक्रम गर्दै जाँदाखेरि होइन, माटोलाई माया गर्ने एकदमै धेरै आम नेपाली नागरिकहरू चाहिँ मैले भेटेको पाएँ। म आफैले अनुभव गरेको कुराहरू हो त्यो चाहिँ होइन। अनि धेरै ठाउँमा नढाडी भन्नुपर्दाखेरि धेरै ठाउँमा जाँदै गर्दाखेरि घर दैलो गर्दै गर्दाखेरि आम नेपाली नागरिकहरूले चाहिँ पुरानो होइन, अब पुरानोबाट हामी वाक्क भइसक्यो, अब नयाँलाई रोज्नुपर्छ भन्ने उहाँहरूले भन्नुभएको थियो होइन। त्यसैले माटोले जित्नुपर्छ र माटोमय हुन्छ ललितपुर।
भनेपछि तपाईँहरू अहिले त घर दैलोमा व्यस्त हुनुहुन्छ।
हजुर, एकदमै
जनताले भनेपछि जुन खालको पुरानो दलप्रति त्यति आशा राखेनन्।
एकदमै एकदमै एकदमै। हजुर
के लाग्छ यहाँलाई, ललितपुर क्षेत्र नम्बर 3 मा त करिब करिब 20 जना उम्मेदवारी हुनुहुन्छ। अब उहाँहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ यहाँहरूलाई कतिको सहज होला? यहाँहरू त नयाँ पार्टी हुनुहुन्छ, अर्का साम्पाङको श्रम संस्कृति पार्टी, कतिको सहज छ यहाँहरूलाई चाहिँ?
हजुर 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 हजुर, एकदमै होइन। हरेक कुरामा प्रतिस्पर्धा भन्ने कुरा हुनुपर्छ। हेर्नुहोस्, प्रतिस्पर्धा भएन भने आफूलाई खारिएर होइन त्यो ठाउँसम्म पुर्याउन सक्ने हुँदैन के। त्यसैले प्रतिस्पर्धा हरेक चिजमा हुनुपर्छ र भएको राम्रो पनि हो। अर्को कुरा, किन त्यो प्रतिस्पर्धी हुँदै गर्दाखेरि श्रम संस्कृति पार्टीले जित्नुपर्छ त भन्ने प्रश्नहरू पक्कै आउला होइन। यो देशमा होइन माटोलाई माया गर्ने, देशलाई माया गर्ने राष्ट्रभक्त होइन को छ त? विगतको लामो इतिहास, लामो ती पार्टीको इतिहासलाई खोतल्दै गर्दा पनि र अहिलेका नयाँ भनाउँदा ती पार्टीहरूका नेता र नेतृत्वहरूको पनि त देखियो नि होइन। त्यो काम हो, काम कारवाहीहरू कामहरू अवश्य देखेका छौँ, तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू जस्तो होइन यो देशलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने, नागरिकलाई माया गर्ने, नागरिकको हरेक दुःख सुखसँग होइन भिज्न सक्ने त्यो क्षमता भनेको त हर्क साम्पाङज्यूमा मात्रै रहेछ त।
नयाँ पार्टी पनि धेरै छन् अहिले।
त्यसो भए उहाँले जित्ने कि नजित्ने, प्रतिस्पर्धा भन्ने नै छैन। त्यसो भए हर्क साम्पाङज्यूको उम्मेदवारहरूले जित्नुपर्छ, माटोले जित्नुपर्छ।
भनेपछि ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वारलाई हर्क साम्पाङको जुन खालको उहाँको काम गर्ने शैली छ त्यो हेरेर भोट दिनुपर्छ भन्नुभएको यहाँले।
हजुर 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 हजुर, एकदमै हो नि।
त्यसो भए अब यो ललितपुर क्षेत्र नम्बर 3 मा
यो देशले अब भाषण र शासन होइन, अब यो देशले भाषण र शासन र मिठो बोलेर मान्छेको ब्रेन वास गरेर म्यानिपुलेट गरेर होइन, यो देशमा अब कामको शासन गर्ने है, काम गर्ने इमान्दार राष्ट्र प्रेमीले मात्रै गर्नुपर्छ होइन, आउनुपर्छ, जित्नुपर्छ भन्ने हो नि त। हो, त्यसैले हर्क साम्पाङज्यूका उम्मेदवार अर्थात् माटोले जित्नुपर्छ, माटो आउनु।
अब त यहाँ अहिले जनताहरू पनि कन्फ्युजमा छ कि तपाईँहरू नयाँ भन्ने पार्टीहरू पनि धेरै छन्। अब देशभरि नै तपाईँहरू श्रम संस्कृति पार्टी पनि नयाँ, उज्यालो नेपाल पार्टी पनि नयाँ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ भन्नुहुन्छ।
हजुर हजुर
विशेष गरी अझ यो ललितपुर क्षेत्र नम्बर 3 मा त राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तोसिमा कार्कीज्यू पनि यस क्षेत्रबाट उठ्नु भएको छ।
हजुर हजुर हजुर।
अब यहाँहरू नयाँ नयाँ हुनुहुन्छन्, अब जनताले चाहिँ कुन चाहिँ नयाँलाई चाहिँ छान्ने त अब त्यसो भए?
रासोपालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। दुई दुईचोटि गृहमन्त्री बनिसक्नु भएको छ हाम्रो रविजी होइन। त्यसैले उहाँ नयाँ होइन, उहाँ त पुरानो हुनुहुन्छ है।
तर उहाँहरू नयाँ भन्नुहुन्छ त नि, उहाँहरूले नयाँ पार्टी हो अब यसपालि।
अब नयाँ त अहिले नयाँ त तपाईँले ताराले पनि नयाँ भनेर आफूलाई परिभाषित गरिराख्नु भएको अवस्था छ। त्यसो भए नयाँ हो त? नाम र चुनाव चिन्ह फेर्दैमा पार्टीका ती अनुहारहरू पुरानै हुनुहुन्छ भने कसरी नयाँ हुनुभयो?
त्यसो भए नयाँ हुनका लागि चाहिँ के हुनु पर्यो त पार्टीमा?
नयाँ हर्क साम्पाङज्यू जस्तै श्रम संस्कृति पार्टी जस्तै भर्खर उदाएको, भर्खर जन्मेको सम्पूर्ण कुरा चाहिँ नयाँ होइन, विचार, सिद्धान्त,
भनेपछि विचारमा नयाँ हुनु पर्यो, पार्टी नयाँ मात्र भनेर भएन नि, विचार नयाँ हुनु पर्यो भन्नुभएको यहाँले। त्यसो भए
विचार पनि नयाँ र व्यक्ति पनि त नयाँ हुनु पर्यो। हर्क साम्पाङज्यू हिजो कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति हुनुहुन्छ र स्वतन्त्र व्यक्ति हो नि। स्वतन्त्र यो देश र जनताको आवाज उठान गरेर मेयरमा चाहिँ आउनुभएको र काम पनि गरिराख्नु भयो उहाँले होइन। हो, त्यस्तो देशभक्त, त्यस्तो राष्ट्रप्रेमी होइन, तिन वर्ष मेयरको अवधि रहँदा पनि काम कति गर्नुभएको छ, औँलाले गन्न पनि गनेर साध्य छैन होइन। त्यस्तो काम गर्ने व्यक्तिलाई यो देशले चिनेन र आम नेपाली नागरिकले चिन्नु भएन भने साँच्चै यो देशको भविष्य के होला? त्यो चिन्ता लाग्छ है। तपाईँले नयाँ भन्नुभयो है, रासोपाका कति चाहिँ हाम्रो नेताहरू है, अहिले चाहिँ उम्मेदवारहरू हुनुहुन्छ है, ती उम्मेदवार जीहरूसँग मेरो प्रश्न के छ भने सिंहदरबार कसले जलाएको, न्यायालयले कसले जलाएको, संसद भवन जलाएको कसले? सिंहदरबार न्यायालय र संसद भवन जलाउनेले होइन यो देशलाई माया गर्छ? प्रश्न मेरो। नेपालीलाई माया गर्छ होइन? त्यसो भए हरेक नेपालीले के त्यस्ता देश र जनतालाई माया नगर्ने, आफ्नै मातृभूमिलाई माया नगर्ने व्यक्तिलाई चुनेर नेता र नेतृत्वमा पुर्याउने अब होइन नि। अब इनफ is enough, कति भइसक्यो। अब देशले पनि त सुकुन पाउनु पर्यो, अरे सास फेर्न पाउनु पर्यो नि, सुकुनको सास फेर्न पाउनु परेन देशले। वर्षौँ भयो भ्रष्टाचारको काण्डै काण्ड गरेर देश दुखिसक्यो, घाउ चोट लागेको अवस्था छ होइन, शिथिल भइसक्यो। कहिले सिंहदरबार जलाएर घाउ बनाइएको छ, कहिले न्यायालय जलाएर यो मातृभूमिलाई चोट दिएको छ। अब कति चोट दिने यो देशलाई? अब देशलाई पनि त सुकुन चाहियो, आनन्दले बाँच्ने एउटा नेपाल आमा है भएर रहन सक्ने चाहियो नि।
अब तपाईँ
त्यो त केवल हर्क साम्पाङज्यूले मात्र गर्न सक्छ। यो चाहिँ मेरो
त श्रम संस्कृति पार्टीका नेत्री पनि हुनुहुन्छ र समानुपातिकका उम्मेदवार पनि हुनुहुन्छ।
हजुर
तपाईँ त श्रम संस्कृति पार्टीको देशभरिको कार्यक्रममा पनि जानुहुन्छ, धेरै ठाउँमा पुग्नु भएको छ।
एकदम एकदम।
अब यो अहिले पछिल्लो समय श्रम संस्कृति पार्टीको माहौल चाहिँ यहाँले कस्तो देख्नु भएको छ समग्रमा यो नेपालभरको?
अब भन्नै पर्दाखेरि छोटो समय अवधिमा होइन, हाम्रो श्रम संस्कृति पार्टी स्थापित भएको जन्मेको छोटो समय अवधि मात्रै भएको थियो, तुरुन्तै नै चुनावको यो प्रक्रिया अगाडि सरिहाल्यो।
सामना गर्नु पर्यो,
हजुर, सामना गर्नु पर्यो। तर पनि हिम्मत नहारी देशभक्त राष्ट्रभक्त होइन हर्क साम्पाङज्यूले सबै ठाउँबाट चाहिँ क्यान्डिडेटहरू उम्मेदवारहरू उठाउने प्रयास गर्नुभयो र गर्नुभएकै छ होइन। 109 ठाउँबाट यति छोटो समयमा उम्मेदवारी त दिनु है भनेको त सामान्य कुरा पनि पक्कै होइन।
उम्मेदवारी दिनुभएको छ प्रत्यक्षमा।
यसर्थ देशभरि नै माटोको सुगन्ध फैलिएको छ होइन। सुदूरपश्चिमको यात्रामा म धेरैचोटि गएको छु होइन, त्यहाँ पनि माटो माटो भनिराख्नु भएको छ होइन। किन अबको विकल्प भनेको चाहिँ पुरानो परिवेश ती उयोदेखि नै वाक्क दिक्क लागिसकेर नेपालीले मेरो देश चाहिँ चाहिन्छ भनेर खोजिरहनु भएको छ क्या। मेरो माटो चाहिन्छ तर देश मर्नुहुन्न है, देश बेचिनुहुन्न, पृथ्वी रहेसम्म यो देश बाँच्नुपर्छ भनेर अध्यक्षज्यूले भन्नुभएको छ नि हो।
अब तपाईँ
त्यसैले यो देश बाँच्नुपर्छ भनेर अहिले सम्पूर्ण आम नेपाली नागरिक खोजिरहनु भएको छ है।
पूर्वतिर तपाईँहरूको जुन खालको श्रम संस्कृति पार्टीमा जुन खालको जनलहर देखिन्छ त्यो अनुरूप यो विशेष गरी बागमती प्रदेश लगायतमा चाहिँ अलिकति यहाँहरूको अलिक कम देखिन्छ नि, किन यहाँहरूको सङ्गठन विस्तार नभएको अथवा यहाँहरूको यस क्षेत्रमा चाहिँ यहाँहरूको शुभचिन्तकै कम भएको किन?
होइन, त्यस्तो अवस्था पनि पक्कै होइन। हेर्नुहोस्, हाम्रो पार्टी जन्मेको एकदमै थोरै समय अवधि भयो है। यति छोटो अवधिमा पनि ठाउँ ठाउँमा होइन, सुदूरपश्चिम त्यहाँ काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने ठाउँसम्म चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन विस्तार भएको छ होइन। यति छोटो समयमा भनेपछि होइन माटोको माहौल नभएको पक्कै होइन। यो बागमती प्रदेशमा 15जना उम्मेदवार यत्तिकै उठ्नुभयो, माटोले 15जना उम्मेदवारहरू चाहिँ उठाउनु भएको छ नि होइन।
जुन खालको पूर्वमा जुन खालको
त्यो 15जना उम्मेदवार चाहिँ यहाँ माटोमय नभएको भए, सङ्गठन नभएको भए कसरी चाहिँ नि उम्मेदवारी हुन्थ्यो होइन। त्यसैले राम्रो छ, यहाँ काठमाडौँमा नि एकदम राम्रो छ।
तपाईँ त अब ललितपुर क्षेत्र नम्बर 3बाट समानुपातिकमा नाम पर्नु भएको छ, के लाग्छ ललितपुर क्षेत्र नम्बर 3बाट यहाँहरूले जित हासिल गर्न सक्नुहुन्छ?
हजुर हजुर, अवश्य पनि। विकल्प भनेको नयाँ भनेर भन्नुभएको छ आम नेपाली नागरिकले। नयाँ त हाम्रो श्रम संस्कृति पार्टी मात्रै छ होइन। कि उज्यालो नेपाल भयो? उज्यालो नेपालको होइन हो, उज्यालो नेपाल नयाँ पार्टी बन्दै गर्दाखेरि के कस्तो एमसिसीको विषयमा उहाँले स्पष्ट धारणा व्यक्त गर्नुभएको छैन होइन।
नयाँ पनि धेरै छ नि, अलमल छन् जनताहरू।
अब यो तपाईँले भन्नुभयो रासोपालाई चाहिँ नयाँ पार्टी हुँदै होइन, दुई दुईचोटि गृहमन्त्री बनिसकेको पार्टी कसरी चाहिँ नयाँ हुनसक्छ होइन। उहाँको चाहिँ क्षेत्र नम्बर 3 का हाम्रो चाहिँ डाक्टर तोसीमा कार्की, उहाँले आफूले जनताले उहाँलाई चुनेर पठाइसकेपछि उहाँले के काम गर्नुभयो? उहाँलाई जिताएर पठाएको त्यो जनताहरूको लागि घर दैलोमा पुगेर उहाँले के काम गर्नुभयो? त्यो प्रश्न उहाँलाई जनताले सोध्छ होला नि त। फेरि पनि उहाँलाई नै जिताउने
किन उहाँले काम गर्नु भएन र उहाँले जनताको भावना अनुसार काम गर्नु भएन र?
गर्नुभएको छ, देख्नुभयो तपाईँले?
होइन, तपाईँहरू त यहाँको स्थानीय हुनुहुन्छ, यहाँहरूले
जनताले प्रश्न गरिराख्नु भएको छ। जब उहाँ घर दैलो जाँदै हुनुहुन्थ्यो होइन, जनताले तपाईँले है हाम्रो लागि केही गरिदिनु भएन, के गरिदिनु भयो? भोट माग्ने बेलामा आश्वासन त दिनुभयो, होइन? तर ती आश्वासन मात्रै, ती सपना मात्रै भए, हाम्रो केही पनि गरिदिनु भएन भनिराख्नु भएको छ।
अन्तमा यहाँले
अनि त्यस्ता नेता र त्यस्तो नेतृत्वहरूलाई फेरि जिताउने होइन। अब श्रम संस्कृति पार्टीका उम्मेदवारले जित्नुभयो भने हर्क साम्पाङज्यूले जस्तै होइन काम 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 गरेर देशको लागि चाहिँ पसिना सृजेर देश बनाउनुपर्छ भन्ने।
देशभरिको मतदातालाई के भन्न चाहनुहुन्छ?
अब मैले एउटा मात्रै के भन्न चाहन्छु भने सम्पूर्ण आम नेपाली नागरिकहरू होइन, हामी सम्पूर्ण एउटै ढिका एउटै मुटु छौँ। किन कसरी नेपाल आमाको यो माटोको सम्बन्ध छ नि, हामीसँग नेपालीको सम्बन्ध छ होइन। यदि हाम्रो देश नेपाल सदियौँ रहनु छ भने, पृथ्वी रहन्जेलसम्म रहनु छ भने तपाईँले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको सिद्धान्त विचारलाई स्वीकार्नुपर्छ, माटोलाई तपाईँले भोट दिनुपर्छ होइन। होइन, यदि विदेशीका शक्तिहरूद्वारा परिचालित, विदेशीद्वारा परिचालित गोटी ती पात्रहरूको होइन नेता र नेतृत्वलाई तपाईँले स्वीकार्नुहुन्छ भने यो देशको मानचित्र खोज्दै गर्दा भविष्यमा हाम्रा भावी पुस्ताले आमा बाबा हाम्रो नेपाल देश पनि थियो र भनेर यथाकथा कुनै कथा तपाईँले सुन्नुभयो भने कति मन दुख्ला। नेपाल देश रहनुपर्छ, बाँच्नुपर्छ भन्ने चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा भएको माटोलाई जिताउनुहोस्, भोट दिनुहोस्। यो नै अब देश र जनताको लागि
भलो हुनेछ।
भलो भन्दा नि एकदमै एकदमै ठुलो उपहार हो है।
हस्, thank you so much.